आजको दिन पनि सुरु भयो भनेपछि अब चाहिँ यस्तै छ है। गर्मी महिनाभरि यस्तै हो गाइस, गर्मी गर्मी हुन्छ। राउन्ड बोर्डमा राउन्ड हान्दैछु, अब के गर्ने यसरी नै यहाँ 2-3 राउन्ड हानेपछि अलिक फ्रेस हुन्छ कि। बुकिङै आउँदैन त के गर्नु त। ल हेर्नु। ओ my God. गाडी चाहिँ यहाँ छायामा ट्याक्कै पिपलको बोट मुनि चाहिँ मैले यहाँ ठाउँ पाएँ क्या। एकदम पुरानो कतारीको घर चाहिँ अब पहिला पहिलाको घरहरू यस्ता हुन्थ्यो गाइज। ल झ्याल हेर्नु होइन, ढोका ट्याक्क सानो सानो हुन्थ्यो कि। यस पहिला पहिलाको घरहरू भनेको यस्तो हुन्थ्यो है। अब अहिलेको घर त देखिहाल्नु तपाईँले, यतापट्टि सबै अहिलेको घर। अब चाहिँ अँध्यारो हुन लागिहाल्यो, घाम अस्ताउन लाग्यो होइन, अब एकछिनमा अँध्यारो भइहाल्छ। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर ड्युटीको लागि निस्किँदैछु गाइज है। के छ हजुरहरू खबर, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यसो मिठो कमेन्ट पनि छोड्नु होला गाइज है। ल आजको दिन पनि अब सुरु भयो मेरो। ओ गर्मी, हाय रे गर्मी, गाह्रो छ। आजको दिन पनि सुरु भयो भनेपछि अब चाहिँ यस्तै छ है। गर्मी महिनाभरि यस्तै हो गाइस, गर्मी गर्मी हुन्छ। गाडी चाहिँ मैले अघि नै चट्ट लाएर क्लिन गरेर चट्ट यहाँ शीतलमा हालेर चाहिँ गएको थिएँ। अहिले चाहिँ सही भएछ, ठिक छ अहिले चाहिँ गाइज। ल मेरो भिडियोहरू के कस्तो लाग्छ हजुरहरूलाई यसो हेर्दै गर्नु होला है, सपोर्ट गर्दै गर्नु होला गाइज है। एकदमै युट्युबले चाहिँ मलाई एकदमै गरिरहेछ अहिले। यतिखेर चाहिँ भिडियोहरू चाहिँ मेरो चाहिँ भ्युज धेरै गइरहेको छैन होइन, सब्सक्राइब पनि बढिरहेको छैन, के भइरहेछ। त्यही भएर हजुरहरूले चाहिँ यसो गरिदिनु होला गाइज। ल म कता पुग्छु फेरि अपडेट गर्छु है त। साथीहरू म चाहिँ यतिखेर ट्याक्कै यो भिलाजियोतिर आइपुगेको थिएँ है। यो भिलाजियोतिर एक चक्कर हानेको, फेरि बिहान बिहानै मान्छे कहाँ पाउनु यहाँबाट, त्यही भएर चाहिँ ए राउन्ड बोर्डमा राउन्ड हान्दैछु। अब के गर्ने यसरी नै यहाँ 2-3 राउन्ड हानेपछि अलिक फ्रेस हुन्छ कि। बुकिङै आउँदैन त के गर्नु त। ल हेर्नु। ओ my God. ल ठिक छ, मैले चाहिँ यो भिडियो बनाउनको लागि राउन्ड हानेको है। यस्तै छ गाइज। ल यताबाट निस्किनुपर्छ अब, बुकिङ आएन यताबाट है, कता निस्किने खै बिहान बिहानै यस्तै छ गाइज। ल आजको दिनचर्या पनि सुरु भइसकेको छ है। अब let's see के के हुन्छ है। यी सानो सानो रुखहरू कस्तो राम्रो देखिन्छ। ल गाइज ल म फेरि अपडेट गर्ने नै छु है त। सी हो। आहा चराचुरुङ्गी हेर्नु त कति मजाले उडेका। आहा साथीहरू म चाहिँ यो अनिजातिर आइपुगेको छु है। पेट्रोल सकिएछ गाडीमा, पेट्रोल हाल्न जाँदैछु है यतिखेर चाहिँ। यता भर्खरै कस्टमर ड्रप गरेँ, पेट्रोल हालेर चट्ट फेरि यताबाट बुकिङ कताको आउँछ है। यस्तै छ गाइज यताको चाहिँ है माहौल। अगाडि पेट्रोल पम्प छ, यसमा चाहिँ पेट्रोल हाल्नु पर्यो। यो अगाडि फ्लाइ ओभर चाहिँ यो मान्छेको लागि है, मान्छे क्रस गर्नको लागि यस्तो छ। यहाँ अगाडि छ युनिभर्सिटी पेट्रोल स्टेसन। यहाँ चाहिँ पहिला अलिक ठुलो थियो, अहिले त सानो बनाइसक्यो, खै के के गरे। अब यो एउटा लाइनभन्दा छैन, खै कसरी हाल्नु पेट्रोल यस्तोमा, ट्राफिक धेरै हुन्छ कि यसमा चाहिँ। पहिला चाहिँ ठुलो थियो, पछि खै यो जति पनि प्राइभेट पेट्रोल पम्पहरू हटायो नि त कतारले, वकुदले खायो सबै। वकुद भनेको मिनी गभर्मेन्ट जस्तै हो। अनि अलि पावरफुल ओलाले चाहिँ राखे पेट्रोल पम्प, अनि धेरै जसो चाहिँ प्राइभेट पम्पहरू बन्द छन् अहिले। यिनीहरूको चाहिँ खुलिया छ, यो अलि पावरफुलै होला होइन। सेक अब यस्तै छ। यो चाहिँ एउटा लाइनभन्दा छैन, किनभने यो मार्केट पनि छ, त्यो साँगुरो भएर होला सायद। गाइज म चाहिँ यतिखेर यो मुगलिनातिर छु है। यहाँ चाहिँ पैसा सर्टेज भयो कि, अलिकति खुल्ला पैसा गऱ्यो, फेरि अर्कोले आएर 100को नोट दिन्छ, अनि उनै हुन्छ, सर्टेज भइहाल्छ कि पैसा होइन। अनि अहिले भर्खरै चेन्ज गरेको फेरि सर्टेज भइसक्यो, अर्कोले फेरि 100 रियल दियो, त्यसलाई खुजुरो फर्काउँदाखेरि सर्टेज भइहाल्यो गाइज होइन। कस्टमरहरू पनि अब कोही खुल्ला बोकेर हिँड्नुहुन्छ, कोही यस्तै हो, अनि कोही खुल्ला छैन किन छैन भनेर रिसाउनुहुन्छ, ताल तालका भनौँ न गाइज। त्यही भएर म एकछिन यो बकाला छिर्नु पऱ्यो, सुपर मार्केट है, त्यहाँबाट चाहिँ चेन्ज गरेर केही केही किन्नु पऱ्यो। केही नकिनिकन फेरि चेन्ज हुँदैन यहाँ, फेरि समस्या यही छ होइन। गाडी चाहिँ यहाँ छायामा ट्याक्कै पिपलको बोट मुनि चाहिँ मैले यहाँ ठाउँ पाएँ क्या, खै कसको हो अब यहाँ यो घर एकदमै 2000तिरको घर हो कि 1950को घर हो यो है, एकदम पुरानो कतारीको घर चाहिँ। अब पहिला पहिलाको घरहरू यस्ता हुन्थ्यो गाइज, झ्याल हेर्नु होइन, ढोका ट्याक्क सानो सानो हुन्थ्यो कि यस पहिला पहिलाका घरहरू भनेको यस्तो हुन्थ्यो है। अब अहिलेको घर त देखिहाल्नु तपाईँले, यतापट्टि सबै अहिलेको घर, अहिले चाहिँ महल बनिहाल्यो। यस्तै छ गाइज है। अब यतापट्टि चाहिँ एकछिन बकालातिर जानु पऱ्यो, अनि बकालाबाट चाहिँ के के किनेर अनि बल्ल चाहिँ। साथीहरू म चाहिँ यतिखेर ट्याक्कै मदिना खलिफा आइपुगेँ है। आमामामा घाम केरी चर्किएको, 4:30 भइसक्यो बेलुकाको, अझै यस्तो घाम छ टाउकै माथि पुरै चाहिँ होइन। घाम त आमा, मोबाइलकै टाउकै माथि छ घाम त, मान्छेको टाउको माथि त थियो थियो ल, यस्तो घाम छ त। अनि चट्ट लाएर अब चाहिँ यताबाट भित्र जानु पर्यो मदिना खलिफातिर। यस्तै छ गाइस दिनभरिको दिनचर्या है। कहिले कता एकैछिनमा दुवा, एकैछिनमा मदिना खलिफा, एकैछिनमा लुसियल, एकैछिनमा चाहिँ भिलाजियो है, कता कता हो के के हो, यस्तै छ दिनचर्या चाहिँ, भागम भागमा बितिरहेछ है। के गर्नु अब, भाग्नै पर्यो होइन, नभागी पनि भएन, कामै भाग्ने होइन, जागिरै यस्तै भाग्ने रोजेपछि अब के गर्नु, नभागी त विकल्पै छैन गाइस है। त्यही भएर चाहिँ दिनभरि भागम भाग चल्छ मेरो चाहिँ है। दिनमा पनि 250, 300, 350 किलोमिटर चाहिँ भाग्नै पर्ने स्थिति हुन्छ है, नभागी सुखै छैन गाइस है। यस्तै छ, घाम अझै टल्किरहेछ, घाम त लास्टै चर्को छ, अस्ताउने बेला झन् चर्को हुन्छ, के भएको यस्तो, झन् नजिक नजिक आउँछ के हो। यस्तै छ गाइस यतापट्टि। ल अबि कति अँध्यारो भएको के हो, घाम टल्किएर होला सायद। अब चाहिँ यतापट्टि सुरु सुरुमा मैले टिकटक बनाउने ठाउँ स्टेसन यो हो है, यहाँ बसेर टिकटक बनाउँथेँ। यता क्यु मल छ यता लेफ्ट साइडमा है, यता समाल रोड, दोहा एक्सप्रेस हाइवे। चट्ट लाएर यहाँ बसेर टिकटक बनाउँथेँ मैले सुरु सुरुमा टिकटक बनाउँदाखेरि चाहिँ। अब चाहिँ यताबाट भित्र छिर्नु पऱ्यो एकछिन है। ल गाइज ल यस्तै छ है, अब कता कता हुन्छ फेरि म अपडेट गर्ने नै छु। अब 4:30 भइहाल्यो, अब 1-2 घन्टा त्यस पछाडि त रात परिहाल्छ फेरि झिमिक्कै है। रात परेपछि उयो फेरि पारा अँध्यारो आउँछ होइन, त्यही भएर चाहिँ ए स्कुटर यस्तै यस्तै स्कुटर आयो यहाँ चाहिँ, सर बसेर कोही उठेर चलाउने कोही बसेर चलाउने, स्कुटर पनि टाइप टाइपको आएको छ है अहिले चाहिँ। गाइज म चाहिँ एकैछिन यो कम्पाउन्डभित्र जाँदैछु है, चट्ट लाएर चाहिँ कम्पाउन्डभित्र। ए ला बिरालले बाटो काट्यो है, बिरालले बाटो काट्यो, देख्नुभयो बिरालले बाटो काटेको। यहाँ त बिरालले बाटो काट्यो भनेर बिहान ड्युटी नजाने भने त हरेक दिन सुत्नुपर्छ हो रुममा, के गर्ने। बिहान गाडी लिएर निस्किने बित्तिकै बिरालले सुरुमै बाटो काटिराखेको हुन्छ होइन। त्यस्तो चाहिँ नेपालतिरको जस्तो रूढिवादीमा चल्ने हो भने त यहाँ त केही पनि हुँदैन गाइस, गाह्रो छ नि। साथीहरू म चाहिँ यतिखेर यो मैदरतिर छु है, यो मैदरतिर छु। अब चाहिँ अँध्यारो हुन लागिहाल्यो, घाम अस्ताउन लाग्यो होइन, अब एकछिनमा अँध्यारो भइहाल्छ। यतापट्टि चाहिँ यता चाहिँ छु है, अब चाहिँ बुकिङ आएको छैन। यस्तै छ, आजको दिन पनि लगभग गयो है। अब यताउति घुम्दा ओर्दा यताउति होइन, यसरी नै दिनचर्या, हरेक दिनचर्याहरू यसरी नै गइरहेछ। यस्तै हो गाइज, अब के गर्नु खै। अनि हिजोको भिडियो को कोले हेर्नुभयो, हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नु होला है। मैले हिजोको भिडियो पोस्ट गरिसकेको छु। यस्तै छ, भिडियोहरू खासै राम्रो आउनु पाएको छैन, यो गर्मीले गर्दा पनि हो कि गाइज। गर्मीमा नि दिउँसो त काम गर्नै सकिन्न होइन, अनि भिडियो कसरी बनाउनु के? अब कस्टमर नि बोक्नै पऱ्यो है। अब भिडियो बनाउन त उनै मिल्दैन कि, टाइमै मिल्दैन, सिस्टमै मिल्दैन कि। त्यही भएर एकदम स्पेसल भिडियोहरू चाहिँ बनाउन पाइरहेको छैन मैले। अब यो गर्मी सकिएपछि सायद हेरौँ होइन, घुम्न सुम्न नि गइन्छ, चट्ट लाएर घुमेको भिडियो पनि यताउति सबै मेरो आउने नै छ गाइज है। अहिले यो जाडो के अरे गर्मीमा चाहिँ अलिक गाह्रो छ है, एकदम गाह्रो भयो नि। मैले फेरि एभ्री डे जस्तो भिडियो चाहिँ हालिरहेको छु, कहिलेकाहीँ मिस भयो होइन, तर मिस भएको दिनमा पनि सर्ट भिडियोहरू यताउति हालिरहेको छु। यस्तै छ गाइज है। अब जसरी भए पनि अब चाहिँ युट्युबमा चाहिँ भिडियो चाहिँ हाल्न छोड्नुहुन्न भन्ने मेरो मान्यता हो होइन। तर युट्युबले पताएको छैन, युट्युबले कुन दिन पताउँछ भन्ने कुरो मलाई पनि थाहा छैन। हेर्दै जाउँ, गर्दै जाउँ, एक दिन त अवश्य पनि युट्युबले पनि पताउला नि त भन्ने अपेक्षासहित होइन अगाडि बढिरहेको छु। हेरौँ गाइज के के हुन्छ है। ल गाइज ल, अब जति जे जे गरे पनि त्यस्तै हो होइन। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला होइन, मिस्टर उदासी भ्लगसँग भन्न चाहन्छु गाइज। ल भोलि फेरि म नयाँ भ्लग लिएर हजुरहरूसामु आउने नै छु। तबसम्मको लागि see you guys, see you tomorrow.